हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म घुम्दै फिर्दै पाटन दरबारको छेउतिर आइपुगेको छु। यहाँहरूलाई म यो भित्रको दृश्य देखाउने प्रयास गर्दैछु र म पनि हेर्दैछु। म पनि पहिलोपल्ट आएको। यहाँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गर्नुहोला, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब म भिडियोलाई अगाडि बढाउँदैछु, हेर्नुहोला।
यो पाटन दरबार स्क्वायर काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा अवस्थित नेवारी वास्तुकला, मन्दिर र दरबारले भरिएको युनेस्को विश्व सम्पदा स्थल हो, जहाँ मल्ल राजाहरूको पुरानो दरबार, कृष्ण मन्दिर र प्रसिद्ध सुन्दरी चोक जस्ता महत्त्वपूर्ण संरचनाहरू छन्, जुन कला, इतिहास र संस्कृतिको अद्भुत मिश्रण प्रस्तुत गर्दछ। पाटन दरबार स्क्वायर प्राचीन नेपाली कला र वास्तुकलाको अनुपम सङ्गम हो, जसले आगन्तुकहरूलाई समृद्ध सांस्कृतिक अनुभव प्रदान गर्दछ।
यो सिद्धि नरसिंह मल्लको स्ट्याचु यो माथि देखिने यस्तो छ। अब उहिलेको राजा हो यो। यो दरबार स्क्वायर बनाउने राजा यो हो। र यो यतापट्टिको सिद्धि नरसिंह मल्लको मन्दिर रहेछ। यो पछाडिपट्टि नै मन्दिर बन्दैछ। पहिला पुरानो मन्दिर थियो अरे, भत्किएर फेरि पुनर्निर्माण चलिरहेको देखिन्छ। यहाँ नि सानो मन्दिर छन्। मन्दिर मन्दिरै मन्दिर। यो यति यहाँदेखि यो अग्लो चाहिँ कृष्ण मन्दिर हो। कृष्ण मन्दिरको दृश्य यस्तो छ। र यो साइडमा यतापट्टि देखिने अर्को मन्दिर महादेवको मन्दिर। यो मन्दिरै मन्दिर छ यहाँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा मन्दिर यही कम्पाउन्डभित्र देखिन्छ। र यो यता साइड चाहिँ यो दरबारको बिल्डिङ। यो भित्र पनि म पसेर यहाँहरूको दृश्य म देखाउँदैछु। यो चाहिँ दरबार, सिद्धि नरसिंह मल्लको दरबार छ। यो विष्णु नारायणको मन्दिर, पछाडिपट्टिको अर्को मन्दिर भीमसेनको मन्दिर। Too many pigeons. Wow. यो पुरानो दरबार, यो दरबार दुईटा दरबारको बिचमा यो तलेजु मन्दिर।
तलेजु भवन भन्दो रहेछ यहाँबाट। यो महादेवको मन्दिर, यहाँ हात्तीमाथि मान्छे छ, पहिलाको राजा। यो कृष्णको मन्दिर एकदम मेहनत लगाएर एकदम राम्रो बनाएको छ।
यो कृष्ण भगवानको मन्दिर हो। यस मन्दिरलाई राजा सिद्धि नरसिंह मल्लले सन् 1637 विक्रम सम्वत 1693 मा बनाएका हुन्। राजा सिद्धि नरसिंह मल्लले सपनामा राधा कृष्णलाई आफ्नो दरबार अगाडि देखेको भन्दै सोही स्थानमा मन्दिर निर्माण गर्न लगाएको जनविश्वास छ। पाटन दरबारको कथा कला, वास्तुकला र राजसी इतिहासले भरिएको छ, जहाँ मल्ल राजाहरूले नेवार कलालाई संरक्षण गरे, कृष्ण मन्दिर जस्ता अद्भुत संरचना बनाए र हरेक इँटा र कुदाईले पुराना कथाहरू बताउँछन्, जसले यो सहरलाई सांस्कृतिक र धार्मिक केन्द्र बनायो, जहाँ आज पनि त्यो जीवितै छ। पाटन प्राचीन सहर हो जसको इतिहास किराँतकालदेखि छ, तर यसले मल्ल राजाहरूको शासनकालमा सबैभन्दा बढी विकास गर्यो। दरबार प्राङ्गण मल्ल राजाहरूको आधिकारिक निवास थियो, जहाँ उनीहरू बसेर शासन गर्थे। यो दरबार नेवार कला र वास्तुकलाको पहाड जस्तै हो। यहाँका हरेक दरबार, चोक र मन्दिरहरूमा मिहिन कुदाई र सुन्दर कला देख्न पाइन्छ। यो मन्दिर भीमसेनको मन्दिर हो, जो आफ्नो अदम्य शक्ति र वीरताका लागि प्रसिद्ध छन् र नेवार समुदायमा व्यापारका संरक्षक देवताको रूपमा पूजिन्छ। यो मन्दिर सन् 1627 1627 एडीमा मल्ल राजा श्रीनिवास मल्लद्वारा निर्माण गरिएको थियो। यो हो हरिशङ्करको मन्दिर। हिन्दू धर्म अनुसार भगवान विष्णु र शिवको संयुक्त रूपलाई हरिशङ्करको रूपले पनि नामले पनि चिनिन्छ। यो ढुङ्गै ढुङ्गाले मात्र बनेको मन्दिर विष्णुको मन्दिर हो, जुन चाहिँ सन् 1637 मा बनेको थियो। यो दरबार परिसर बाहिरको मल्लकालीन ढुङ्गे धारा हो र यो धाराको पानी अझै पनि यहाँका स्थानीय बासिन्दाहरूले प्रयोग गर्दै उपयोग गर्दै आइरहेका छन्।
यो पुरानो सामानहरूको दोकान रहेछ मन्दिर बाहिर।
यो दरबारको मूल गेट, यहाँबाट भित्र पस्छौँ। अहिले म दरबार स्क्वायरभित्र, दरबारभित्र, मेन दरबारभित्रको यहाँबाट भित्र गेट पसिसकेको छु। अब यहाँबाट भित्र यसो हेरौँ के के रहेछ। यो दरबारभित्रको दृश्य, सुरुको दृश्य हो। यहाँ अगाडि यार्ड पनि रहेछ। यता भिडियो लिनु हुँदैन भनिरहेको छन्, त्यही भएर नलिएको। उतापट्टि काउन्टरपट्टि चाहिँ यहाँ मन्दिर रहेछ यो भित्र। दरबार यो त्यो दामी बनाएको छ, कति दामी छ, दामी छ यो। यो दरबार भित्रको बाहिरी दृश्य हो है। मेन ढोका नजिकै दुईवटा तबला रहेका छन्।
From water buffalo. We do sacrifice buffalo because of buffalo is the vehicle of demon. The demon known as a Mahishasura. Because yeah, that's all in 10 days. Because that festival is. And this temple dedicated to the goddess Taleju Bhawani, which is the family goddess of the Malla kings. So it was built in 16th century at the time of Malla dynasty. यो तलेजु भवानी। अब मणिले बलि दिएको छ। जम्मा
यो पाटन दरबार स्क्वायर क्षेत्रमा रहेको ऐतिहासिक ढुङ्गे धाराहरूमध्ये दरबारभित्र रहेको ढुङ्गे धारा हो। यो ढुङ्गे धारालाई नेवारीमा हिटी पनि भनिन्छ र प्राचीन वास्तुकला र नेवारी कलाको उत्कृष्ट नमुना पनि यसमा झल्किन्छ। यी धाराहरू जमिनमुनिको प्राकृतिक स्रोतबाट सञ्चालित छन्, जसले वर्षाको पानी सङ्कलन गरी सुक्खा मौसममा पनि पानी उपलब्ध गराउँदै आएका छन्। यो तलेजु दुर्गा भवानीको मन्दिर हो।
यो मन्दिर वर्षको एक दिन दशैंको नुवामीमा मात्र सर्वसाधारणका लागि खुलाइन्छ, जहाँ दर्शन गर्नाले सुख समृद्धि मिल्ने विश्वास छ।
यो चाहिँ दरबार पछाडिको दृश्य यस्तो छ। यहाँ पोखरी रहेछ, हरियो छ पोखरी। यो साइडबाट पानीको फोहोर पनि आइरहेछ।
फाइनली दरबारभित्रको दृश्यहरू अवलोकन गरेर बाहिर निस्किसकेको छु। दरबारभित्रको दृश्यहरू चाहिँ भिडियो बनाउन नदिने रहेछ, त्यही भएर तपाईँहरूलाई देखाउन सकिनँ। यति भन्दै आजको भिडियो यतिमै समाप्त गर्न चाहन्छु र अन्तमा यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त।